Alright, so welcome back to the new vlog, new day. So आज चाहिँ हामी यस्तो दामी ठाउँमा छौँ। लास्ट टाइमको भ्लग पनि मैले यहीँदेखि सुरु गरेको थिएँ, Mulkhadka vlog. So right now I'm in Mulkhadka होइन। अचानक तपाईँहरूले सोच्नु हुँदैछ होला कहाँबाट मुलखड्का पुग्यो भनेर। सो रिजन चाहिँ के थियो भन्दा यहाँ आउने चाहिँ हिजो हाम्रो दिदी चाहिँ, गाउँको दिदी चाहिँ बिहा हुनुभएको थियो नि त। सो हामीले चाहिँ यहाँ पुऱ्याउन आएको थियौँ। So we are in this beautiful place. यहाँनिर चाहिँ कहाँ भन्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ आरेटारदेखि जस्ट यतापट्टि होइन, यस्तो दामी ठाउँमा आइपुगेको छु होइन। सो लुक एट this. अहिले चाहिँ यहाँनिर टक्कै फगी अलिकति बेसी लागेर चाहिँ त्यो छेउछेउको केही पनि देखेको छैन। सो गाडी स्टार्ट हुँदैछ टक्कै यहाँनिर। सो हामी चाहिँ त्यो घरमा बसेको थियो हिजो आएर होइन। हाम्रो सुताइ त्यहाँ भयो, दामी भइदियो क्या, सुत्नु पनि मजा आइदियो। सो एनिवे, सो आजको भ्लगमा हजुरहरूलाई स्वागत गर्दै सो स्टे ट्युन है। आज चाहिँ हामी लाइक फेरि ब्याक हुँदैछौँ। फर्किँदाखेरि चाहिँ मुलखड्का अरे यहाँ माथिको आरेटार लेक, लामपोखरी लेक पनि भनिन्छ। सो लामपोखरी लेक पनि हामी टक्कै जाँदैछौँ होइन। लामपोखरी लेक सर्ट एक राउन्ड लगाइकन चाहिँ going back to our lovely home Yangsum. So Lampokhari लेकलाई enjoy गर्नु होला ल गाइस, त्यही छ आजको चाहिँ। ल ओके, सो हामी चाहिँ हिजो यो ठाउँमा आएर मजाले टन्न आरामले सुत्यौँ नि त। यहाँभित्र गएर चाहिँ म केटाहरू देखाउँदैछु। ल गुड मर्निङ, गुड मर्निङ होइन। ल ल ए
निन्द्रा पाक्यो, थाक्यो।
हजुर हजुर, ल ल यस्तो दामी ठाउँमा हामी सुतेको थियो होइन। सो लास्ट टाइमको भ्लग चाहिँ मैले त्यो होमस्टेबाट सुरु गरेको थिएँ नि त, मुलखड्काको भ्लग। सो त्यहाँ गएर पनि चेक गर्नु होला होइन। हिमालयन होमस्टे, दामी होमस्टे छ त्यो पनि होइन। सो यो पल्लोपट्टिको चाहिँ दिदीहरूको घर।
आम्मा
के भयो कान्छा?
मिठो रहेछ हौ।
टोइलेटको खिड्की रहेछ यस्तो दिँदैन त।
होइन बिचरा हिजो एउटा झिङ्गा देखेको यहाँ बाहिर उड्यो कि यो बाहिर निक्लिनु लागि चाहिँ यहाँ आइपुगेछ आज।
प्यारक प्यारक।
आ गरी खाओस् भनेर खोलिदिएको।
सो ल यति दामी छ। एन्ड अहिले चाहिँ हल्का बेसी फगी लागेर चाहिँ यो बाहिर बाहिरको देखेको छैन नि त यो, नभए चाहिँ यहाँबाट पनि अति दामी देख्ने। सो ल भेना कस्तो भयो सुताइ तपाईँको है?
सुताइ राम्रो भयो नि हौ। एट।
यहाँ चिन्नुहुन्छ होला हाम्रो भेना, नवीन भेना, नवीन पाख्रिम फ्रम कालिम्पोङ।
हजुर, कालिम्पोङ त हाम्रो मन्सङ हो।
कालिम्पोङ कहाँ पो भन्नुभयो तपाईँ? मनसङ है, मनसङ।
हजुर।
ल ल मनसङको भेना पनि आउनुभएको थियो। हामी लगभग गाडीमा आउँदाखेरि चाहिँ 5जना थियौँ, अब जाँदाखेरि चाहिँ 6जना हुन्छौँ, किनभने दिदी पनि जानुहुन्छ नि त होइन। सो 6जना। ल केटा, ल ल भेना नमस्ते।
ल भाइ, उठा उठा,
सुताइ कस्तो भयो तपाईँको?
जमसी। हजुर राम्रो दामी हो।
दामी भयो है। ल यहाँ हाम्रो भेना चाहिँ आर्मी हुनुहुन्छ, उहाँ अहिले छुट्टीमा आउनु भएको नि त। कति दिन छुट्टी? 2 महिना।
म 2 महिना गएको,
अब फर्किने कहिले तपाईँ भन्नुभयो?
अब अर्को महिना।
अर्को महिना है।
हजुर हजुर,
हुन्छ ल ल। ए यहाँको गाउँ चाहिँ यस्तो रहेछ ट्याक्कै, त्यस्तो बेसी घरहरू भएको पनि होइन होइन, पातला पातला घर, तर मजाको रहेछ। अनि यहाँ पल्लोपट्टि चाहिँ आरेटार, त्यो पर धुवा देख्दै गरेको, तर I think क्यामेरामा देखेको छ जस्तो लागेन मलाई क्या, त्यति साह्रो फग लागिरहेछ। जाडो चाहिँ यस्तो लाइक जाडो हुँदो रहेछ नि, के भन्नु यार।
ल ल guys, we are in this beautiful place Lampokhari once again. And
आउँदाखेरि चाहिँ ऊ परबाट बोट खेलेर रहेछ, बोटिङ गरिदिउँ न अन्त।
एकचोटि गरौँ न है बोट।
हजुर ए हुन्छ हुन्छ, अँ ओके। ल सो लामपोखरी लेक बेसी चाहिँ भएको छैन, योसँग आएको चाहिँ 3 खेप चाहिँ भयो। एन्ड ल यस्तो छ दामी। ल ल ल है त गाइज, लामपोखरी लेकको फेरि पनि दर्शन विथ our team. ओ ठ्याक्कै यहाँनिर छ भेना छ, नवीन भेना, बर्नेस, डेभिड, सुन्ता दिदी, अनि अर्को हाम्रो भेना क्या टन्नै। सो ल यो चाहिँ हाम्रो आरेटार।
पर्छ, इस्ट सिक्किम। आरे होइन, आरेटार, आरेटार। लु हेर गाइस, आम्मा यहाँनिर चाहिँ पानी यसपालि चाहिँ अलिकति टन्न बेसी भएको रहेछ नि त। ल धेरै दिन बादमा आइपुग्यौँ यो ठाउँ पनि फेरि। हिजो अस्ति आउँदाखेरि चाहिँ पानी अलिकति कम्ती थियो होइन, प्लस यहाँनिर चाहिँ मुनिबाट पानी यस्तो उयो हुँदै थियो नि त, लगाउँदै थियो होला सायद त्यहाँनिर चाहिँ। अहिले चाहिँ छैन, पानी चाहिँ बेसी नै भएको छ। पानी अलिक बेसी भएको रहेछ कान्छा अहिले है।
होइन पानी बेसी होइन, यो पानी चाहिँ मुनिबाट आउँछ क्या।
ऊ यहाँ बिचमा चाहिँ यस्तो उयो हुँदो रहेछ हौ, ब्लुक ब्लुक हुँदो रहेछ। हिजो अस्ति आउँदाखेरि चाहिँ त्यस्तो थियो। बेरा के भनिदिनु नि यहाँ तपाईँ त झन् फिल्म सुट गर्ने मान्छेहरू, एक्टर मान्छेहरूले त अब यस्तो त धन्नै बोलिहाल्छ नि त।
मलाई यो जग्गा चाहिँ अब धेरैपल्ट आएकोले गर्दा आज हाम्रो कतिजना भाइहरू चाहिँ आएको छैन हो।
दुईजना तिनजना।
हाम्रो अब नेक्स्ट प्रोजेक्टमा पनि यो सिनमा पनि सुट गर्ने भन्ने प्लान त छ कि। यता माथि फुस्रे पनि छ, होइन फुस्रे भन्छ क्या माथि।
लामपोखरी ए माथि माथि।
तर अब हेरौँ के के हुन्छ कसो हुन्छ।
ल ल नेक्स्ट सुट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ म पनि खेल्दैछु अब। केमा भनिदिनु नि भएन, लु भनिदिइहाल्नु।
नभनौँ त्यो सरप्राइज राख्नुपर्छ, सरप्राइज राख्नुपर्छ।
सरप्राइज छ केटा हो। अब केटाहरूले मलाई पनि देख्ने भयो लु है, गाह्रो हुन्छ है केटा हो। केटाहरूले भोलि पर्सि अटोग्राफ ल्याउनु आयो भने चाहिँ फेरि खत्तम हुन्छ नि फेरि।
भनिदिउँ न, हाम्रो एउटा राम्रो नेपाली मुभी बनिँदैछ जसको स्क्रिप्ट राइटिङ मैले गरेको छु। अनि लगभग 2-2.5 साल जस्तो मैले स्टोरीमा काम गरेँ। अनि लास्ट अन्तमा चाहिँ अब स्टोरीले नै मलाई च्यालेन्ज गरेको छ। अनि अब यो यसपालिको प्रोजेक्ट अलिक टफ नै छ, च्यालेन्ज पनि छ। अनि धेरै जग्गाहरूबाट जयगाउँ, कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट हाम्रो अडिसनमा सेलेक्ट हुनुभएर आउनुभएको कलाकारहरू छ। कतिजना प्रोफेसनल छ, कतिजना नयाँहरू छ। अनि मुभीको नाम हो आफ्नो घर है, आफ्नो घर।
आफ्नो
अनि प्रतीक्षा साँच्नुहोस्, यो एउटा सोसियल मुभी हो। यसमा हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ,
आफ्नो घर। म त गदगद भइरहेको छु, खुसी भइरहेको छु। सो भेना यो तपाईँको कति तिनवटा मुभी हो नि त होइन?
उहाँको पनि सुट हुन्छ। यो सेकेन्ड मुभी हो।
सेकेन्ड मुभी
अन्त फर्स्ट मुभी चाहिँ मानवता हुन्छ,
मानवता। होइन तपाईँले चाहिँ लाइक खेल्नु त थुप्रोमा खेलेको अरूतिर?
खेलेको, अरूतिर खेलेको छु।
ए तपाईँको आफ्नै उयो चाहिँ दुईवटा हो?
तपाईँको
हो नि, हो नि।
ए भनेपछि मानवता। ल गाइस गएर चेक गर्नु होला मानवता भन्ने मुभी।
ग्रेस प्लेटफर्म च्यानलमा छ, ग्रेस प्लेटफर्म च्यानलमा।
कुन चाहिँमा? ग्रेस प्लेटफर्म च्यानलमा छ अरे। So just go and check it out है। ल ल ल ल ल ल ल।
यो आरा काट्दा काट्दै भाग्नु भयो क्या है,
आमामा लु धुप्पी त
त्यो भएको यत्तिकै भयो
किन भन्दा यो हेर्नु त
आएर नकाट भनेपछि त है
है,
के दामी फेरि।
काट्दा काट्दै भाग्यो जस्तो छ। कि चाहिँ के न के न के चाहिँ भयो।
जीहरू त खतम भइसक्यो।
ल ओके गाइस, यहाँनिर चाहिँ हाम्रो टिम टक्कै होइन, हाम्रो नवीन भेना हुनुहुन्छ यहाँ, कान्छा हाम्रो यहाँ सुनिता भेना।
हुन्छ।
भेना तपाईँको नाम भनिदिनुहोस् न मलाई त कसम तपाईँको नाम किन्जङ लेप्चा।
मेरो नाम चाहिँ किन्जङ हो, लेप्चा हजुर।
यस ओके। यहाँ हाम्रो डेवी साथी हेलो।
हेलो ब्रदर, नमस्कार।
ल हाम्रो सुनिता कस्तो लागिरहेछ तपाईँलाई?
हेलो, गुड मर्निङ.
दामी छ है ठाउँ है?
हजुर, कस्तो दामी लाग्यो फर्स्ट टाइम हजुर।
ए तपाईँ आउनु भएको थिएन?
आएको थिइनँ, दामी लागिरहेको छ।
मैले देखेँ नि तपाईँहरू दुईजना कति इन्जोय गरिरहनु भएको छ, लभ बर्डहरू इन्जोय गरिरहेको छ यहाँनिर क्या। दिदी र भेना चाहिँ जस्ट मजाले चिल इन्जोय गरिरहनु भएको छ नि त होइन। भेनाले भ्लग पनि स्टार्ट गरेको अरे, सो त्यो भ्लग पनि कम्ती लगाउने कोसिस। And as you can heard होला लाइक यो सराउन्डेड एरियाको नेचरको लाइक साउन्डहरू होइन, कस्तो मिठो आइदिइरहेको छ क्या। टेढा हुन्छ नि लाइक वाह भन्ने चराचुरुङ्गी कराइरहेको हुन्छ नि यो ठाउँमा चाहिँ त्यही पिस हुन्छ र चाहिँ आएको। लास्ट टाइम हामी आउँदाखेरि चाहिँ we stay in that homestay होइन, न्यू भ्यू कटेज। त्यो चाहिँ हामी आरेटार टुर गर्दाखेरि चाहिँ आएर हामी त्यहाँ बसेको थियौँ। अति मजा आएको थियो। त्यहाँको गुरुङ दाजु पनि अति दामी हुनुहुन्छ होइन। सो या साउन्डै सुन्नुहोस् न, साउन्ड, नेचरको साउन्ड क्या।
यहाँ ह्यान्डसम केटा मजाको एरियाको यहाँनिर।
सो ल हामी चाहिँ अहिले आरेटार भन्ने जग्गामा होइन, आरेटारको लामपोखरी भन्ने जग्गामा छौँ। एन्ड फिल्स लाइक मेरो चाहिँ 3 खेप भयो लाइक यहाँ आएको, बट एभ्री टाइम आउँदाखेरि नि लाइक यहाँको फिल्स चाहिँ अति मजाको भाइब दिन्छ क्या, किनभने यो नेचरको साउन्डै हुन्छ नि लाइक अर्कै टाइपको हुन्छ नि त होइन। एभ्री टाइम हरियाली छ, लाइक बर्डहरू यस्तो दामी कराइरहेको, हिउँ गरिरहेको क्या, मिठो छ क्या जग्गा नै, एकदम पिसफुल। That's why अब यसो दिदी भेनाहरूलाई घुमाउँदै घुमाउँदै आफू पनि घुम्दै घुम्दै यो ठाउँ आएको नि त। यो कटेजमा चाहिँ हामी आएर बसेको नि त लास्ट टाइम, अति मजा आएको थियो। त्यति बेलै हो मेरो यो यहाँको एक्सपिरियन्स। हामीले लगभग कति बढ्नेस् कति घन्टा पो खेलेको बोट,
कुन ठाउँ कति खेल्यो?
झन्डै हामी 2-3 घन्टा चाहिँ बोट खेलिदिएको होला।
त्यो चाहिँ त्यो झुन्डेर घिस्रिने हो।
यस्तो मजाको। ल यस्तो दामी छ सराउन्डेड एरिया पनि।
यस्तो पो गरे दिदीले त खाँदैन अरे दिदीले।
ल यहाँ पनि भत्काएछ, यो चाहिँ बदमास गर्ने केटाहरूले होला। ल सो अलिकति गर्मी भएको जस्तो अवस्था भयो नि त होइन। अब फेरि हिजो डाइरेक्ट बिहान सकेर घर ननिक्ली आएको होइन। ए ठ्याक्कै लुक्स केटाको फेरि बिहाको म्याको लुक्स चाहिँ खतरा थियो नि त हिजो चाहिँ। अब अलिकति ट्रेडिसनल हुनै पऱ्यो होइन, आफ्नै दिदीहरूको बिहा हो। सो बिहाको भ्लग पनि लगाउँ भनेर सोचिरहेको छु मैले, तर मैले चाहिँ भ्लग गर्नु नपाएको अवस्था, किनभने अलिअलि बिजी बिजी थियो नि त हिजो चाहिँ। सो त्यही भएर। एन्ड यो चाहिँ बोटिङ गर्ने ठाउँ, अनि यहाँ माथिल्लोपट्टि चाहिँ क्याफेटेरिया क्यान्टिन पनि छ यहाँ माथिल्लोपट्टि चाहिँ। सो यहाँ बोटिङको चाहिँ तपाईँलाई 100 रुपिस पर हेड लाग्छ होइन। सो तपाईँले यहाँनिर चाहिँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। यो चाहिँ हो कन्ट्याक्ट नम्बर बोटिङको। एन्ड यहाँ खेल्दैछ, मुभी सुट हुँदैछ। कता उड्दैछ ड्रोन? ए ऊ पर उड्दो रहेछ। सो ल यस्तो मिठो जग्गा। ल ल यता ऊ पर केटाहरूको अहिलेसम्म ड्रोनमा चलेको चलेको गरिरहेको छ हो। आम्मामा, केटाहरूले भर्खर भर्खर प्र्याक्टिस टाइम पनि रहेछ नि त ड्रोनको। ल यस्तो मिठो छ क्या। सो ल अब ऊ पर लामपोखरीमा फेरि एउटा लास्ट अन्तिम पिक्चर लिनुपर्छ क्या, सबैजना ट्याप्पै बसेर। त्यहाँदेखि चाहिँ इनफ भयो लामपोखरीको भ्लग पनि यहाँनिर। यस यस बाबु, ओ यहाँ ओ कान्छा, ओहो तपाईँको कुरा गर्दै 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 आउँदैछ दाजु, ठिक्कै भेट्यो त अन्त। परै हुनुहुन्थ्यो? ए अँ, अन्त कहाँ जानुभएको दाजु? ए पर। ल सो दाजुलाई पनि ठ्याक्कै भेट्यो, लेक भ्यूको अनर हुनुहुन्छ उहाँ चाहिँ। कस्तो लाग्यो? मजा लाग्यो डेभिन?
एकदम झकास लाग्दैन हौ, फर्स्ट टाइम आएको, एकदम बढिया लाग्यो भनौँ न, दामी।
दामी है। माथि मूल खड्का भन्दाखेरि पनि
मूलखड्का भन्दा अलिक बेटर लाग्यो यो लेकले गर्दाखेरि चाहिँ क्या।
है, आज माथि माथि चाहिँ जानु मन पऱ्यो, टाइम पाएको भए जाँदा हुन्थ्यो क्या।
टाइम भएको भए चाहिँ जाँदा हुन्थ्यो हामी।
सो या मजै छ ठाउँ पनि, ब्युटिफुल। अब सबैजनाको रिभ्यू लिइहालौँ न पहिला ठ्याक्कै। लु यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, सुनिता दिदी। दिदी तपाईँलाई कस्तो लाग्यो? तपाईँले ठ्याक्कै भनिदिनु पऱ्यो लु।
मलाई चाहिँ पहिलोचोटि आएको होइन, अन्त मलाई चाहिँ यस्तो दामी लागिरहेको छ।
हजुर
अब यहाँबाट जाने बेला भइसक्यो, तर भए मलाई नजाउँ नजाउँ भइरहेको छ।
फोटोहरू खिचिसक्नु भएको?
दामी दामी हामी।
खिच्यौँ।
हजुर हामीले।
ल कान्छा, कान्छा कस्तो लाग्यो भन्दैन ल, अलिकति चाहिँ भन्दैन ल।
मलाई कोकोटेस्टिक लाग्यो।
को को टेस्टिक है? ल ल त्यति दामी।
एकदम दामी दामी दामी।
यहाँको फुलटुटु मान्छे
ल नवीन भेना तपाईँले पनि भनिदिनु नि कस्तो लाग्यो। सो यहाँ चाहिँ हाम्रो नवीन भेना हुनुहुन्छ होइन, उहाँको रिभ्यू पनि सुनिदिउँ यहाँ लामपोखरीको बारेमा।
कस्तो लाग्यो भनेको?
ल
लामपोखरी सिक्किमको लागि एउटा एसेट हो है। यहाँ यो के अरे विभिन्न देशहरूबाट, विभिन्न आउट कन्ट्रीबाट होइन, अनि अब इन्डियाको अरू स्टेटहरूबाट पनि यहाँनिर घुम्न आउँछ टुरिस्टहरू होइन। अनि यो सँगसँगै अब टुरिज्म भन्ने कुरो चाहिँ यस्तो हो नि त, एकदमै यो चाहिँ एकदम राम्रो कुरा हो, यो चाहिँ एकदम राम्रो कुरा हो। यो चाहिँ अझै यो चाहिँ बढ्नुपर्छ क्या, अझै बढेर जानुपर्छ, राम्रो हुनुपर्छ। बाहिरको मान्छेहरू आएर हाम्रो सुन्दरताहरू, हाम्रो नेचुरल कुराहरू होइन, त्यो कुराहरू चाहिँ उनीहरूले हेर्नुपर्छ, देख्नुपर्छ। अनि यो चाहिँ एउटा कस्तो भनेदेखिलाई यो ठाउँहरू घुमेर गएपछि उनीहरूले पनि अरू उनीहरूको साथीहरूलाई भन्छ होइन, साथीहरूलाई भन्छ, उनीहरूले साथीहरूलाई ल्याउँछ। त्यसो गर्दा हाम्रोमा एउटा इन्कम जेनेरेट पनि हुन्छ नि त होइन, इन्कम जेनेरेट हुन्छ, यहाँको बेकारी भाइ बहिनीहरूले काम पाउँछ। अन्त त्यस्तो प्रकारले हुन्छ। अब म त सिक्किमको होइन, म त यता अब बङ्गालको परेँ होइन। हाम्रो ठाउँहरूमा पनि होमस्टेहरू चाहिँ अब यति बिघ्न फैलिएर गएको छ। अनि मलाई खुसी लाग्छ। अब एकजनाको के अरे नभएको पनि 1200 1500 होइन 1000सम्म एक रातको, नभएको पनि 6जनादेखि 10जना टिमहरू आउँछ, बस्छ होइन। अनि उनीहरूको राम्रो एउटा गरिखाने एउटा के भनौँ एउटा काम भइरहेछ, राम्रो कुरा हो। Thank you तपाईँहरू सबैजनालाई।
ओके, Thank you भेना। सो ल हाम्रो यहाँ भेना पनि हुनुहुन्छ, किन्चाङ भेना।
यत्रो माछा दामी।
किन्चाङ भेना हेलो।
हजुर हेलो।
ल हाम्रो उहाँ चाहिँ इन्डियन आर्मीबाट पनि हुनुहुन्छ नि त होइन। सो तपाईँलाई कस्तो लाग्यो यो ठाउँ, अलिकति भनिदिनु पर्ने भयो।
यो ठाउँ चाहिँ मलाई एकदमै दामी लाग्यो, मजा आयो। बोटिङहरू पनि रहेछ, सबै राम्रै रहेछ। अनि घुमेर आएर हामीलाई पनि मजा लाग्यो, अलिक चिसो जग्गा, अन्त ठिकैको भनौँ न, अब दामी भनौँ न यो जग्गा।
है
अब चेन्ज गर्ने कुराहरू त अब यहाँनिर धेरै छ। अब फर्स्ट जस्तै होइन, अब यो जस्तै अब यो हामीले माछाहरू देखेको छैन, पानीहरू इन एन्ड आउट हुनुपर्छ होइन।
हजुर।
अब त्यो त साफ छ भने चाहिँ अझै दामी हुन्थ्यो यहाँनिर यहाँको कुराहरू चाहिँ।
नेपाली मुभी
ए
के नाम हो मुभीको?
ल अलिकति भनिदिनुहोस् न तपाईँहरूको मुभीको नाम। तपाईँ नै हुनुहुन्छ डाइरेक्टर?
हजुर, यो अमिर गुरुङ।
ए ओके, तपाईँको नाम चाहिँ? अमिर गुरुङ हुनुहुन्छ। ल ल जात भाइ परेको फेरि म त यस्तो उयो गरिहाल्छु फेरि, गुरुङ गुरुङ भनेपछि चाहिँ। ल हुन्छ।
So hello, I'm Amir Gurung, I'm a film maker from Sikkim. अनि आज चाहिँ हामी यहाँ हाम्रो सर्ट म्युजिकल फिल्मको एउटा सिन सुट गर्दैछौँ। यो चाहिँ ड्याड सनको एउटा चाइल्डहुड मेमोरिज र यो चाहिँ हामीले एट्टिजको थिम लिएर सुट गर्दैछौँ। सो ड्याडको लुक्स अलिक एट्टिजको रहेको छ र यो चाहिँ हाम्रो यहाँ आरिटार बेस एउटा सिङ्गर सङ राइटर हुनुहुन्छ, उहाँको गीतमा बेस छ र उहाँले चाहिँ आफ्नो बित्नु भएको ड्याडको लागि गर्नुभएको र यो चाहिँ रियल स्टोरी आधारितमै हाम्रो यो डल्लै म्युजिकल फिल्म सुट हुँदैछ।
हजुर।
र यसमा चाहिँ उहाँको जो बित्नु भएको छ ड्याड, उहाँले प्ले गर्नुहुँदैछ र उहाँको चाइल्डहुड नानी चाहिँ उहाँले प्ले गर्नुहुन्छ। र रियलमा चाहिँ हाम्रो सिङ्गर सङ राइटर जसको ड्याड बित्नुमा उहाँ चाहिँ यता साइडमा टोपी लाउने र हाम्रो त्यहाँ सिनेमाटोग्राफर, एडी, प्रोडक्सन म्यानेजर र अल ओभर टिम छ। र म्याक्सिमम् सिक्किममा चाहिँ हाम्रो फिल्म सिटी त्यस्तो छैन र ठुलो सेट ठुलो टिम क्रुमा काम हुँदैन, because of सानो स्टेट छ अन्त एकदमै कम्ती लिमिटेड बजेट लिमिटेड रिसोर्सेसमै काम गर्छ।
ए हजुर।
तर अहिलेसम्म सिक्किमको फिल्महरू इन्टरनेसनल प्लेटफर्मसम्म गइरहेको छ र म्याक्सिमम् चाहिँ हाम्रो सिक्किममा चाहिँ नेपालीमै मुभी बनिन्छ because of Nepali भाषी बेसी भएकोले गर्दा, अनि अरू चाहिँ भोटिया ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेजमा बनिन्छ।
ए ओके, तपाईँको त्यो प्रोडक्सनको नाम चाहिँ के होला तपाईँको?
मेरो प्रोडक्सनको नाम चाहिँ सुकिम प्रोडक्सन हो र युट्युबमा सुकिम प्रोडक्सन छ अनि इन्स्टाग्राममा छ।
सुकीपुर। हजुर
र I made a movie called Myth. तपाईँले त्यो मुभी चाहिँ फेस्टिभलतिर ट्राभल गऱ्यो, अझै ट्राभल गर्दैछ र त्यो मुभीको ट्रेलर चाहिँ तपाईँले युट्युबमा हेर्नुहुन्छ, myth a fictional tribal film भनेर हेर्नुहोस्।
हजुर। ए हजुर हजुर।
सो तपाईँले सुकिम प्रोडक्सनको इन्स्टाग्राम पेज र युट्युब पेजमा पाउनुहुन्छ।
युट्युब ओके हुन्छ, thank you thank you thank you हजुर thank you.
Thank you so much. अनि welcome to Sikkim है, welcome to our state, welcome to our country.
ल ल दामी।